Hello everyone, welcome back to my channel. तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ 25 जनवरी, म चाहिँ मेरो घर बस्ने दिन खतम। सो that आज चाहिँ म चाहिँ घरबाट हिँड्नुपर्छ। 41 डेजको छुट्टी पनि खतम भयो। छुट्टी खतमसँगै आज बिहानै उठेर म चाहिँ जानेको तयारी छ। बिहानको सूर्य उदय हुँदैछ। पोखराको मौसम चाहिँ एकदम धमिलो धमिलो टाइपको भइरहेको छ, होइन, पानी पर्ला जस्तो। यहाँ चाहिँ चिसो चिसो छ। ल, छुट्टी खतम भयो। फेरि अब धेरै टाढाको हिँडाइ छ, त्यही भएर आज जाने दिन सानो भ्लग घरबाटै स्टार्ट गरिदिउँ भनेर। मेरो चाहिँ बुढीले भित्र पूजा गर्दै हुनुहुन्छ। डिस्टर्ब नगरौँ। हाम्रो चाहिँ यो माथि छतमा फुलहरू यस्तो भएको छ। म चाहिँ अहिले रक्सोल जङ्सन पुगेँ। एकदम कष्टकर हिँडाइ भयो, गाह्रो गाह्रै भयो। ट्रेन एकदम लेट भइरहेको छ। सो that अहिले चाहिँ म चाहिँ ट्रेनमा बसेँ। 10:10को मुभ छ यहाँबाट। ल, कस्तो हुन्छ म चाहिँ तपाईँहरूलाई देखाउँदै गर्छु। मौसम चाहिँ यतातिर तराईतिर अलिक जाडो जाडो रहेछ। ट्रेन त पुरै खाली छ, के हो यस्तो, के भइरहेछ यो? पुरै खाली छ। सो ल, के के हुन्छ म चाहिँ तपाईँहरूलाई देखाउँदै गर्छु यसपछि। ट्रेन मुभ भयो यहाँबाट। अब चाहिँ रक्सोल जङ्सन भएर टिकट। आज चाहिँ 26 जनवरी 2026। एकदम आज चाहिँ भारत इन्डिपेन्डेन्ट आजाद भएको दिन। सो भारतमा जश्नको माहौल छ। म चाहिँ ट्रेनमा दुखी भएर आफ्नो कार्यक्षेत्रतिर जाँदैछु।
यात्रा अच्छा।
ल साथीहरू, यो चाहिँ बाहिरको ट्रेन बाहिरको होइन। अनि अहिले चाहिँ एकदमै हरियाली भएको छ। हामी चाहिँ इलाकातिर आइयो। भगवान उत्कृष्ट। ल साथीहरू, म चाहिँ पुगेँ कोलकाता हाउडा। यो चाहिँ हाउडा ब्रिज हो क्या सायद, होइन? म चाहिँ पुगेँ अहिले हाउडा स्टेसन। म यहाँबाट जान्छु अब एयरपोर्ट। अहिले बल्ल बजेको छ तपाईँको 5:30। सो यहाँबाट क्याबहरू पनि लाग्छ लाग्न, तर मलाई त्यति हतार छैन। त्यसपछि म चाहिँ आरामसित बसमा जान्छु। बस चाहिँ 7 बजे खुल्छ अरे, त्यही भएर अहिले म जान्छु बसमा। यो चाहिँ हाउडा ब्रिज।
एयरपोर्ट नजिकै छु, नास्ता सास्ता खाएँ। एकदम कलकत्ता चाहिँ ढिलो उठ्ने रहेछ। ब्रेकफास्ट खाएँ। अब ब्रेकफास्ट खाएर म टन्नै ब्रेकफास्ट भयो। अब म एयरपोर्टभित्र जान्छु। 1 बजेको फ्लाइट छ, तर छिटै गएर भित्र बस्छु आनन्दसँग। बाहिर बसेर केही फाइदा छैन। सो फर्स्ट टाइम हो मेरो कलकत्तामा, त्यही भएर एकछिन दुःख भयो ठाउँ नचिनेर, बडा मुस्किलले आएँ यहाँसम्म। अब जान्छु म एयरपोर्टतिर है। ल साथी हो, म चाहिँ अहिले एयरपोर्टतिर जाँदैछु। यहाँबाट नजिकै छ, त्यही भएर म चाहिँ एकदम पैदल जाँदैछु। यो चाहिँ एयरपोर्ट अगाडिको ठाउँहरू है, के भन्छ अरे, यस्तो रस भन्छ हिन्दीमा चाहिँ। यस्तो भिडभाड, यति भिडभाड, यति धेरै मान्छे, बा एक सेकेन्ड पनि खाली हुन्न रोड, यस्तो बिजी छ नि। बाटो काट्नै पुलिसले रोकेर कटाउने हो, यति बिजी छ रोड है। ल कलकत्ता फर्स्ट टाइम हो, यहाँको एक्सपिरियन्स पनि भयो है। लगभग इन्डियाको लगभग इलाकाहरू म गएको छु। दिल्ली यो ठाउँहरू त एकदमै धेरै भिडभाड इलाका। ल सी you. ल यो चाहिँ नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय हवाई अड्डा है त, कलकत्ता। यहाँको बाहिरको डिपाचर इलाका हो है त यो। ओके ल, मेरो एकदम धेरै टाइमिङ छ आज, 1 बजेको फ्लाइट हो, म आइसकेछु। ल म चाहिँ अहिले आएँ भित्र, म चाहिँ गराउँछु अहिले चेकिङ, होइन चेकिङ भन्दा बोर्डिङ गराउँछु। बोर्डिङ गराएर एन्ड then म जान्छु भित्र गएर आरामसित बस्छु। 1 बजीसम्मको फ्लाइट हो, मजाले रिल्याक्स हुन्छ नि त यहाँ एयरपोर्ट आएपछि होइन। ल साथीहरू, अहिले चाहिँ मेरो चाहिँ फ्लाइट क्यान्सल भयो, स्पाइस जेटले बडा नराम्रो धोका दियो। र अहिले म चाहिँ फेरि इन्डिगो फ्लाइट गरेर टिकट काटेर बसेको छु। 1 बजेकै फ्लाइट पाएँ पाउनु त, तर फ्लाइट लेट भएर के अरे क्यान्सल भइदिएर टेन्सन बनाएँ एकछिन। एकछिन त पसिना पसिना बनायो है, गाह्रो बनायो। फेरि टिकट गरेर धन्न टिकट पाएँ। होपफुल्ली ल जान पाइयो, ढुक्क भयो। पसिना पसिना आएर हैरान बनाइदियो एकछिन त। यस्तो स्पाइस जेटको टिकट कहिले पनि मलाई चाहिँ एकदम विश्वास लागिरहेको थिएन, फेरि पनि इन टाइममा धन्न म टाइममा एयरपोर्ट आएर मैले झ्यापझुप टिकट गर्न पाएर 1-2 बजेको फ्लाइट पाएँ, नै भने त्यो फ्लाइट पनि मिस हुँदो रहेछ इन टाइममा आएको भए। त्यही भएर स्पाइस जेट मलाई जहाँसम्म लाग्छ अहिलेको जो ऊ अनुसार त कसैले पनि नगर्दा हुन्छ। मलाई डाउट त लागिरहेको थियो, फेरि पनि केही हुन्न भनेर मैले गरिहालेँ। फेरि अहिले चाहिँ क्यान्सलै भयो, फ्लाइटै क्यान्सल भएर रहेछ। मलाई म्यासेज पनि आएन, केही पनि आएन। एकैचोटि एयरपोर्ट आएर थाहा लाग्यो कि क्यान्सल भएछ भनेर। यस्तो डेन्जर धोका दियो। ल साथी, यो चाहिँ एकदम ख्याल गर्नुपर्छ। तपाईँहरू अगर इन्डियामा कतै स्पाइस जेटबाट उ गर्दै हुनुहुन्छ भने त्यसलाई ख्याल गर्नु होला है त। ल साथीहरू, म चाहिँ अहिले अन्डमान पोर्ट ब्लेयरको लागि के भन्छ अरे फ्लाइटमा बसेँ। अब मलाई यहाँबाट 2 घन्टा, लगभग 2.25 घन्टा, 2 2.25 घन्टा या 2.5 घन्टाभित्रमा म चाहिँ पोर्ट ब्लेयर पुग्छु। अब हाम्रो यात्रा भनेको टोटल्ली समुद्रमाथि हुन्छ है। तपाईँहरूले हेर्दै गर्नु, म चाहिँ देखाउँछु होइन। पुरा इलाका समुद्रमाथि हुन्छ। लगभग 2 2.5 घन्टाको बाटो, ए टु जेड बाटो चाहिँ हामी समुद्रको बाटो हिँड्छौँ। अब चाहिँ तपाईँहरूलाई म देखाउँदै गर्छु त्यहाँको भ्यूहरू। मुस्किल त त्यहाँको ठाउँ छै छ, अहिले गर्मी छ त्यो ठाउँहरू कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्छु है। साथीहरू ल हेर्दै गर्नु होला भ्लग।
And we ask you to remain seated with your seatbelt open. Smoking and using. अपनी यात्रा।
टेकअफ हुने टाइम भयो। My God. कस्तो छ कलकत्ताको नजारा हेर्नु, कलकत्ताको नजारा हेर्नुहोस् कस्तो छ।
भएको छ नि यो yes, it's beautiful. म बादललाई काट्दै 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 हामी जाँदैछौँ तल। पुरै इलाका छाया परेको हो तल त्यो उसमा पानीमा हेर्नु। असम असम असम। बाई साथीहरू, म चाहिँ पुगेँ अन्डमान। एकदम क्लियर नै आएन किन यसको यो है। फाइनली ल्यान्डिङ भयो साथीहरू। एयर इन्डिया चाहिँ फेरि उड्नको लागि रेडी रहेछ। IndiGo and there. Wow, दामी ठाउँ यो असम इलाका है। ल, बवाल ठाउँ। अन्डमान पनि पुग्यो। यो पुरै नरिवल घारी मात्रै छ, नरिवलै नरिवल मात्रै छ। Oh my God. Oh my God. Oh my God. ल, अचम्मको ठाउँमा आइयो। जिन्दगीमा बाँच्नुपर्छ, के के देखिन्छ देखिन्छ भन्थे, त्यस्तै रहेछ। ल हेर्नुहोस्, IndiGo ready for the next flight.
नमस्कार, हमें खुशी हम आपके लिए समय पर एक और इंडिगो स्टैंडर्ड टाइम अराइवल ला सके।
Bye bye.
पोखरा हवाई अड्डे में आपका स्वागत है।
ल, म यहाँ भ्लग क्लोज गर्छु है त साथीहरू।
आपसे निवेदन है, द्वार खुलने के बाद।
ल।
Passengers, please remain seated. Cabin crew disarm all signs.